मारेबुङ चिया कमान सुरबी धुरामा दिलबहादुर तामाङ अनि दिवस तामाङको घर गए राती 19 तारिक परेको पानीले पहिरो गएर धेरै ठूलो क्षति पुगेको छ। यस परेको दुःखद घडीमा पहिरोग्रस्त परिवारलाई गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङ स्वयंले स्थलगत भ्रमण गरेर उदार स्नेहले केही राहत सामग्री साथै केही सहयोग राशि प्रदान गरेका छन्।
यसरी गए अस्तिको पानीझरीले ध्वस्त पारेको रहेछ।
मान्छे चाहिँ के भन्ने
तपाईँहरूलाई हामी लाइभ प्रसारण देखाउँदैछौँ।
पुर्यो।
यो किचन हो।
हजुर, भाँडाहरू सबै।
सामानहरू पनि केही निकाल्नु पाएन।
हजुर, पाएन।
तपाईँहरूलाई हामी सोझै यहाँबाट प्रसारण देखाउनेछौँ।
स्थलगत भ्रमण गरेर हाम्रो अध्यक्षज्यूले निरीक्षण गर्नुभएको छ र क्षतिग्रस्त भएको ठाउँमा घरहरूलाई हेर्दै।
धेरै यहाँको मान्छेहरूको।
यो अब अलिकति यो तपाईँहरूलाई सहयोग मात्रै हो। अनि अलिकति हामीले यो पाल ल्याइदिएको छौँ, अनि खाद्य सामग्रीहरू छ है, अनि कम्बल दिएको छौँ। अनि यो अलिअलि तपाईँलाई सहयोग है दुईवटा घरलाई। को छ, को को?
यता हो।
अर्को यो सहयोग है तपाईँहरूलाई ल। अब अहिले यो जम्मै फोटोहरू खिचेर ब्लकमा तपाईँले दिनुहोस् है। अनि भोलिको दिनमा फेरि हामी पार्टीगत कतिवटा सहयोग गर्छौँ र आज चाहिँ तपाईँहरूलाई एउटा इमर्जेन्सी यो तपाईँलाई सहयोग गरेको है। ल याद गर्नुहोस्। एकदमै यो जुन चाहिँ क्षतिपूर्ति छ यो त अब तपाईँको कति मेहनत परिश्रमले बनाएको घरहरू हो है। र अब यो भइहाल्यो र प्रकृतिको यस्तै हुन्छ कतिवटा। र अब उपरान्त हामीले अब कतिवटा जोडजाम गरेर काम गर्नुपर्ने अनि घरलाई फेरि मेन्टेन गर्नुपर्ने, यसको लागि हामी पनि छौँ है, तपाईँलाई सहयोग गर्छौँ। र हाम्रो सरेन भाइ छँदैछ अनि यहाँको प्रतिनिधिहरू छ। अहिले घडी तपाईँलाई अलिकति हामीले सहयोग गरेको छ ल। म मिटिङमा छु यहाँ।
नमस्कार है। यहाँनिर जुन तपाईँको घर क्षति भएको छ नि है, कतिवटा घर चाहिँ क्षति भएको छ?
हजुर, दुईवटा घर, मेरो दाजुको र मेरो।
दुईवटा घर तपाईँको है। यो कहिले भएको घटना?
यो
यो त अध्यक्षलाई लेखेको रहेछ, एड्रेस गरेको रहेछ।
मङ्गलबार 12 बजी राति।
मतलब त्यो जुन चाहिँ घटना घटेको समयमा तपाईँहरूको परिवारहरू कहाँ थियो?
होइन, पर्दैन नि,
त्यहाँनिर अलिकति त्यो जुन अवस्था देख्दाखेरि र त्यहाँनिर बाँच्ने अलिकति चान्सेस कम्ती देखियो है,
उहाँलाई गरेर अब यो प्रभावित परिवारको
हजुर,
तर पनि तपाईँहरू अलिकति सेफ देखेको छ नि त्यो समय।
हामीलाई चाहिँ पल्लो घरको एउटा मदन छेत्री भन्ने हुनुहुन्छ, उहाँले आएर चाहिँ तेरो घरमा पहिरो जान लागेको छ र तिमीहरू निक्लिहाल त्यहाँबाट भनेर चाहिँ यो सानो कमिटी हलमा हामीलाई यहाँ सिफ्ट गरायो।
एउटा एप्लिकेसन यहाँ जो जो उयो भयो नि, एप्लिकेसन विथ फोटोहरू गरेर नि एउटा उ गर्नुपर्छ। एउटा एसबी ग्रान्ट भन्ने हुन्छ नि, उयसमा ब्लकमा, त्यो एसबी ग्रान्टमा हाल्नुपर्छ हौ।
त्यसको बादमा चाहिँ त्यहाँनिर लगातार नै रातको 12 बजी माथिबाट सोरेर आएर घरै पुरै।
त्यो एसबी ग्रान्टमा अब अहिले देनेन्देर त हुँदैन हो, तर अब
कुनै मान्छेलाई केही
मान्छे त केही भएन, मसिनो नानीहरू थियो दुईजना, मेरो दिदी, दाजु बिमारी, भाउजू बिमारी।
एउटा ब्रान्च पठाएर चाहिँ उयो दिन्छ नि। पहिला त अब 5,000 र
कतिजना परिवारहरू
हाम्रोमा जम्मा पाहुना पनि आएको थियो मेरो छोरी दसैँ मान्नुको लागि, छोरी र उसको छोरी पनि थियो, जम्मा 6-7 जना थियौँ हामी।
25,000 थियो हो, अब अहिले त्यो बढेको छ, अब अहिले अलिक बेसी नै छ हो।
जना?
अन्त यो
आज
यतापट्टिको दाजुको घरमा 7 जना जस्तो
गरिराखेर चाहिँ पञ्चायतको मान्छेहरूलाई भनेर चाहिँ पाउनै हेर्छ, 11,000 छ।
पाहुनै थियो, उनीहरूको पनि छोरी ज्वाइँ आएको चाडबाडको बेलामा।
अब यो भयो भने त जुन चाहिँ यो डिएबी केवाई जे पनि हुन्छ त्यसमा त योहरू त हाल्नै पर्यो नि।
यो तपाईँहरूको जुन चाहिँ क्षति भएको छ यसमा सम्बन्धित निकायबाट आए कि आएन, सर्वे गरे कि गरेन, भिजिट थियो कि थिएन, कुनै सहयोगहरू तपाईँहरूमाथि आएको छ?
अहिलेसम्म त भएको छैन, सहयोगमा पनि आएको छैन। गार्डनको म्यानेजर आयो, एसिस्टेन्ट म्यानेजर हेरेर गयो र
होइन, आजै पर्दैन, आजै पर्दैन, आजै गर्नुपर्छ भन्ने छैन नि।
तपाईँहरूले यो जुन चाहिँ घटना घट्यो नि है, यो तपाईँहरूले सम्बन्धित निकायलाई सम्पर्क गर्नुभएको भएन यो सम्बन्धी विषय लिएर?
तिमीहरूले मजाले एउटा कम्पाइल गरिकन नि एउटा डिपार्टमेन्टलाई पनि, कन्सर्न डिपार्टमेन्ट, एउटा अध्यक्षलाई पनि एप्रोच
गरेको
तर कुनै
गरेर हो,
आएको छैन। हजुर
सम्बन्ध है भएन।
अन्त इन्डिभिजुअल आफ्नो आफ्नो फ्यामिलीले नै लेखेको
आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङ स्वयं तपाईँको यहाँनिर जुन
हजुर हजुर
समस्यालाई
घटनाक्रममा है यहाँनिर आएर तपाईँहरू समक्ष भेटघाट गरे नि, के कस्तो थियो?
हजुर
तपाईँहरूलाई यहाँनिर के सहयोगको के कस्तो?
हजुर, हामीलाई उहाँले सहयोग गरेकोमा हामी उहाँलाई आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यस्तो दुःखदको घडीमा उहाँ।